यसको साउन्ड चाहिँ हरिप छ क्या, हरिप।
Yo. Waking up, every day's tough. I'm just hoping I can make it through the same stuff. Got a bad job, got no love. Feel so alone, feel so stuck. Gotta find something to look forward to. Anything to keep my mind off what I'm going through. But I don't know where to start, what's the first move? Maybe I just try a bunch of different things soon. Yeah, that could be the trick. 100 different things, I mean, one has gotta stick. But how exactly do I pick if I'm good at it? Like a really good fit, or maybe passion is it? Something I could do every day, never miss. Something that I love that could feel like a gift. Forget about the money and just find what it is.
Yeah. Can I face this? Can I make it? I feel faithless, wish I could replace this. I need changes, I wanna be the greatest.
यो ग्यास के छ अलि चली। हाम्रो भाइ चाहिँ यहाँ छ आज फर्स्ट स्टार्टिङ हाम्रो दिप भाइ, फेरि पनि मेरो राइडिङ पार्टनर।
काट्दैन है त्यो।
कस्तो काट्दैन
मैले उपलक्ष्यमा
केही हुँदैन, जोसमा होस्।
जोसमा फेरि है।
के भन्छ गुमाएको छ हाम्रो भाइले। सो अहिले चाहिँ हामी यहाँ RMZ 250 हेर्न जाँदैछौँ केटा हो। अझै चाहिँ पछाडि ए अगाडि छ, गइसकेको छ अझै चाहिँ मिठो पारामा। ल भाइको आरएम चाहिँ यहाँ छ। अहिले चाहिँ हामी आरएमजेड हेर्दै जाँदैछौँ है त। ल है हेर्दैछौँ हामी। मिटर खतरावाला मिटर रहेछ। अरे हेडलाइट पनि यहीँबाट रहेछ।
हेडलाइट पनि यहीँबाट रहेछ क्या। अब यो स्टार्ट गर्न आउनु
साउन्ड पनि सुनिदिउँ। यसको डिबी किलर चाहिँ भित्रै हुन्छ कि के हो? ओहो खतरा छ त। साउन्ड चाहिँ हरिफ छ है। ल चढ चढ भाइ चढ। खतरा हाँसिरहेको छ।
कति साह्रो हुन्छ नि सिट, त्यो त चाकै दर्शाउँछ।
अलि अर्को छ होइन? खतरा थर्किरहेको छ। सही हो, मिठो छ।
यो बन्द कसरी गर्छ सिधै यहीँबाट?
ए उ त्यो रेड बटन दबाउने होइन र? दबाउ त एकचोटि, अझै बेसरी दबाउनु, बेसरी खै एकचोटि।
या होइन के?
यसो यो बटन दबाउने हो कि? हो।
लु तपाईँ गर्नु त, तपाईँको के हुन्छ। हेलो हेलो, चेक चेक। अब हाम्रो दाइको बक्चो दिउँ देख।
तर अलि अर्को लागि हिजो मङ्गल दाइसँग आएको थिएँ हेर्न त, अर्कै छ यार। ओहो मैले त्यस्तै धान्न परिरहेको छु। यो सधैँ एडजस्ट गर्न मिल्छ होला नि है। बाइक चाहिँ दामी छ, तर यो साइलेन्सर अलिक बाहिर भएर अब धेरै रोटी सोटी हुन्छ नि त डटमा त, त्यतिखेर चाहिँ स्क्र्याच चाहिँ खान सक्छ।
अँ त्यो स्क्र्याच खान्छ। यो चाहिँ एफआई हो क्या?
अँ एक हो यो।
है।
यसको कम्पनीको क्लेम गरेको माइलेज चाहिँ कति छ? कम्पनीको माइलेज
माइलेज कति दिन्छ? 30 30 भनेको 15 हो।
30 भनेको 15 हो रे भाइले भनेको। सो अहिले चाहिँ हामी यो चाहिँ हेर्दैछौँ होइन। बाइक चाहिँ 30 भनेको 60 हो रे केटा हो। 60 भन्दा 1 लिटरले 60 किलोमिटर गुड्छ अरे अहिलेको यो आरएमजेड 250।
स्कुटर बेचेर यही किनिदिनुपर्छ क्या हो दाइ, 60 दिन्छ अरे।
किनिदिउँ क्या हो?
है
अँ कतिवटा स्कुटर बेच्ने हो त नि?
सबै बेचिदिने अब गाडी साडी भएको जति अब डोजर बन्छ, डोजर पनि बेचिदिने।
सबै बेचिदिने हो।
यसले 30 दिँदो रहेछ, यसले जोत्न जान्छ क्या अब।
अँ यही लिएर जाने होइन, यसले खन्ने हो खेत, यसले उठाउने माटो होइन।
होइन, माटो उठाउने बेलामा यो खोली यस्तो बेल्छ जस्तो।
अँ सो अहिले चाहिँ यो के भन्छ यसलाई कि यो स्विचहरू चाहिँ बवाल बवाल रहेछ कि। टक्क चाबी यसरी अन गरेपछि होइन, मिटर चाहिँ बवाल छ अहिले चाहिँ
मिटर पनि सही रहेछ। कति लिटरको ट्याङ्की हो?
है। हेर्नु 9 लिटरको।
9 लिटर।
यसको हरन चाहिँ सुन है, हरन चाहिँ खराब छ।
यो चाहिँ कति?
ल यो चाहिँ पास लाइट चाहिँ हरिप छ कि।
पाँच लाइट यो के हो?
यो त स्टार्ट गरेपछि होला नि। ल यो चाहिँ अलि यताबाट अलि असिलो रहेछ कि यो चाहिँ होइन।
अँ त्यो साह्रो क्या
ल यो चाहिँ लो हाई बिम होला स्टार्ट गरेपछि।
भयो।
अँ सही छ बाइक त होइन, नघुम्ने रहेछ।
यति दुइटा उठाउँछ, यता घुम्दैन फेरि भाँचेला यार।
सो एकचोटि फेरि स्टार्ट गरिदिउँ है त केटा।
यो साइड लाइट खोइ बल्यो,
हो सही भनेको उताबाट डोजर बेचेको पैसा यता दिन पऱ्यो रे।
के गर्ने रे? एउटा त्यो यस्तो लिएर आएर दिने हो मिलन दाइलाई, बब्लु दाइ।
त्यो खन्नी त्यो फलामको ट्याक्क उचालेर लिएर आएर टक्क ल है भनेर राखिदिने आउँछ होला नि।
त्यो बेच्यो भने त आउला नि। अनि होइन
अनि सिट चाहिँ यहाँबाट नि खोल्न मिल्छ भन्दै थियो है, तर सो यो चाहिँ अहिलेको चाहिँ एकदमै लेटेस्ट, एकदमै अब चलाउने मान्छेहरूको रिभ्यू चाहिँ पछि सुन्नमा आउला, तर अहिले चाहिँ मलाई चाहिँ राम्रै लाग्यो है, किनभने सिएनसी पार्ट्सहरू चाहिँ योपालि चाहिँ यसो सिएनसी पार्ट्सहरू दिएको छ होइन।
सबै थोक पहिले हालेको रहेछ धेरै कुरा।
अनि
सुरुको एक वर्ष मात्र हो तर।
तिम्रो आरएममा नि आएको थियो सिएनसी पार्ट्सहरू आएको थियो, तर यसमा चाहिँ आइजिबीको दियो रहेछ अहिले।
आएको यस्तो यस्तो चाहिँ थिएन, यस्तो यस्तो चाहिँ थिएन।
अनि यसको ग्राफिक्स पनि बवाल बवाल लाग्यो मलाई यसको ग्राफिक्स।
यस्तो चाहिँ
यो टल्किन
हुन त यो ग्राफिक्स चाहिँ अलिक महँगै पर्छ, टल्किने खालको ग्राफिक्स
14-15 हजार पर्ला यसको।
खै कति पर्छ त्यो त थाहा छैन होइन।
लेमिनेसन नै अलि धेरै हुन्छ नि त्यसमा।
ल साउन्ड सुनिरहेको छ यहाँ केटाहरूले।
तेल पनि लोडे जस्तो भएन र दाइ।
तेल अलि
चलाउनु त पऱ्यो नि।
test ride है केटा। ल
टेस्ट राइड, तपाईँको टेस्ट राइड अब रिभ्यू के कस्तो खालको अपलोड कस्तो रहेछ?
रिभ्यू कस्तो लाग्यो? अन रोडमा चाहिँ कस्तो रहेछ? बवाल हुने रहेछ। टेस्ट राइड चाहिँ खतरा छ है। यो ब्रेक चाहिँ यो अहिले यो GR7हरू अनि त्यसपछि एचजीमा आउने ब्रेक होइन यो चाहिँ खतरा लाग्यो, मास्टर सिलिन्डर होइन। अनि अरू कुरा भनेको त यसको चाहिँ अहिले फरक चाहिँ के रहेछ भन्दाखेरि क्लच प्लेट चाहिँ यतापट्टि रहेछ कि, क्लच प्लेट जुन हाम्रो उतापट्टि हुन्छ यो चाहिँ यतापट्टि रहेछ। अनि यसको चाहिँ क्लच प्लेटको चाहिँ यहाँ अलिकति टच गर्ने रहेछ कि यो,
त्यस पोलिन्छ कि साइलेन्सरले।
कि त यता तलबाट हाल्नु पऱ्यो होइन।
मलाई अघि मोटर दाइले पनि त्यही भन्दै थियो,
अघि त्यही कुरा भइरहेको थियो कि त यता तलबाट हाल्नुपर्छ कि त यो उठाउनु पर्छ कि नै यो त
यो त यो त हिटको ऊ हालेको ठिकै छ, यो त छोड्न त नि यो डढिसक्यो।
यो त डढिसक्यो होला भित्र।
ए यो कस्टमरको बुकिङ भइसक्यो बाइकको, धेरै नचलाउँदा डढी यहाँ डढिसक्यो नि त, अहिले डोजर माग्यो भने
के हुन्छ अरे? डोजर माग्यो भने हो। अनि यो चाहिँ पछाडि चाहिँ यो के हो बस्ने मान्छेलाई चाहिँ एकदमै यो बनाउनै मिल्छ कि मिल्दैन थाहा छैन कि फेरि।
खोइ त
यो पछाडि बस्ने मान्छेलाई चाहिँ छैन, अहिले चाहिँ सिङ्गल राइड मात्रै हो।
नै छैन।
सुविधा नहुनुको
मिल्दैन, त्यो राख्न त मिल्छ होला, अहिले चाहिँ छैन।
राख्यो भने त झन् खोस्टा देखिन्छ होला नि यसमा त।
राइट साइडबाट मिल्दैन, लेफ्ट साइडबाट मिल्छ।
एउटा खुट्टा मात्रै कसरी राख्नु त
त्यो त केटी राख्ने होला नि त होइन र?
परिहाल्यो।
गर्लफ्रेन्ड बोकेर हिँड्न पऱ्यो भने चाहिँ गाह्रो हुन्छ।
गर्लफ्रेन्ड बोकेर हिँड्न चाहिँ सही हुन्छ कि यतापट्टि एक साइडबाट राख्नु मिल्यो नि त।
मान्छेलाई चाहिएन त भन्नु।
हामीले तपाईँले भन्ने हो कि त्यो समस्या तपाईँले कुरै हामीलाई भन्नु भएन, तपाईँको बाइक हो, हालेर दिनुहोस्।
अहिले नि होइन होइन, तपाईँको गर्लफ्रेन्ड राख्नु पऱ्यो भने तपाईँको गाह्रो हुन्छ भन्न।
हुन्छ हुन्छ, त्यो त पक्का हुन्छ नि होइन।
पक्का गर्लफ्रेन्डै अब भएको गर्लफ्रेन्ड नै जान्छ
अनि जान्छ। यहाँ चाहिँ खतरा रिभ्यू भइरहेको हाम्रो भाइको चाहिँ होइन। यहाँ के भन्छ त्यहाँ भाइ त्यसलाई गुनासोहरू पोखिरहेको छ भाइले
बाइक। होइन, कुनै कुनै कुरा सही हो, कुनै कुनै कुरा जोक हो होइन।
कुनै कुनै कुरा।
सबको सबको सयमा सय त कहाँ हुन्छ।
हुन त ठिक छ बाइक चाहिँ। अनि हाम्रो डिबी किलर चाहिँ यहाँभित्र रहेछ कि पुरै
खोल्न चाहिँ मिल्दैन अरे।
खोल्न चाहिँ मिल्दैन। अब खोले नि भित्रबाट काटेर खोले मात्रै हो होइन, काटेर यो पुरै यो निकालेर डिबी निकाल्ने होइन। अनि ट्राफिक सरहरू चाहिँ सर यस्तै हो बाइक कम्पनीबाट यस्तै आएको भन्ने। बाइक चाहिँ हरिप छ, अब चलाउनै पाइयो खतरा पारामा,
ट्राफिकले डिबी किलर खै भन्यो भने आँखा छ भने भित्र हेर्नु भन्ने नि त डाइरेक्ट।
त्यो त हो। तर ट्राफिकले चिट काटेपछि बल्ल हेर्छ नि त फेरि।
मैले आँखा छ भने हेर्नु भनेर बल्ल
हामी जस्तो सुन्नी सुन्नी भए त हो, हामी त
बाइक लिएर राख्नु भन्ने।
कम्पनीमा फोन गर्नु पऱ्यो नि त त्यसरी त होइन र। कम्पनीलाई झ्याउ हुन्छ क्या,
ट्राफिकले हामीले भनेको सुन्दैन, तिमीहरू जस्तोले भनेको सुन्छ, तिमीहरू जस्तोलाई राख्ने यो खुट्टा टेक्ने ठाउँ नै छैन।
ठाउँ नै छैन, के गर्ने त होइन, के गर्ने त। बाइक चाहिँ मलाई हरिपे लाग्यो, एकचोटि फेरि यसो धान्न पऱ्यो कि होइन।
फिलिङ स्याड।
अच्छा यो चाहिँ हरिप छ कि यो ब्रेक चाहिँ। अरू भन्दा ब्रेकिङको अलिकति हुन्छ नि त्यो लिनै पाइएन कि फिलिङ, के फिल लिनै पाइएन कि ब्रेकिङको होइन। यो त अरेन्ज म्यारिज जस्तो भयो कि, हो कि भाइ? अरेन्ज म्यारिज जस्तो भयो होइन? अनि
लभ म्यारिज भन्दा अरेन्ज म्यारिज राम्रो हो।
के भनेको
लभ म्यारिज भन्दा अरेन्ज म्यारिज राम्रो।
राम्रो हो त्यो त अब। अनि के कस्तो छ बानी व्यवहारहरू भन्ने थाहा हुन्छ नि त। खतरा भनेर नि यहाँ बाइक चाहिँ जो हल्कै छ, हरिबै छ। यो सक चाहिँ सस्पेन्सन चाहिँ अहिलेको चाहिँ एकदमै राम्रो सस्पेन्सन आएर रहेछ कि। सस्पेन्सन चाहिँ होइन, सस्पेन्सन चाहिँ हरिब आएर रहेछ।
लभ म्यारिज गऱ्यो भने अब
अनि एडजस्ट गर्ने नि एकदम दामी छ है, एडजस्ट गर्ने पनि दामी छ कि सकको कि।
जे गरे नि भयो।
अहिले चाहिँ यहाँ हेलमेट पनि फ्रीमा पाइन्छ अरे होइन? कुन हेलमेट हो त्यसको?
के होला नि, तर राम्रो क्वालिटीको छ।
अनि कम्पनीको नाम केपिआई। केपिआई होला, केपिआई भन्ने नेपाली ब्रान्ड होइन र?
के हो?
केपी ओली रे।
केपीले किन हेलमेट निकालेको भन्दाखेरि होइन, त्यो अब उसहरू हुन्छ नि त र्यालीहरू, त्यति बेला मान्छेहरूको टाउको नफुटोस् भनेर अरे।
कुरा चाहिँ एकदम ठिक गर्छ है फेरि क्यामेराम्यानले पनि। अझै मोटारमा आएको भए झन् अलिकति घुमाउनु मिल्थ्यो होइन, अब डटमा आयो, अझ घुमाउँदाखेरि कहाँ ठोक्किने हो कि भन्ने डर लाग्यो कि।
यहाँबाट झार्न मिल्दैन र भाइ, यहाँबाट झार्न मिल्दैन र।
झार्न त मिल्छ होला नि,
किक छ कि छैन दाइ यसको?
के पनि छैन रहेछ।
किक छैन है।
ओ एकदम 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 के भन्छ डिसएडभान्टेज भन्नु नै हुन्छ। किक चाहिँ हुनैपर्छ डट बाइकमा चाहिँ।
किक नभएपछि
बुलेटमा नि हटायो नि त किक होइन,
एडभर्टाइज भइहाल्यो नि,
विडम्बना विडम्बना एकदमै होइन,
होइन चाहिन्छ।
तर उस
विडम्बना भएको छ। यसको साउन्ड चाहिँ हरिब छ कि हरिब। डिबी किलर चाहिँ यहाँभित्र छ है केटा हो। अफ हान्दै त, अफ हान्देऊ त। ल हाम्रो चाहिँ यो डिबी किलर चाहिँ यहाँभित्र छ है त ट्राफिक सरहरू। यो चाहिँ नयाँ बाइक हो, अनि त्यो नसमात्नु होला यो बाइकलाई चाहिँ। यहाँ छ कि डिबी किलर यसको यस्तो भित्र छ नि।
जुम गर्न हेरौँ न कस्तो देखिरहेको छ।
ल ए यहाँ हेर, यो डिबी किलर, यसलाई पछि काटेर निकाल्न नि मिल्छ मिल्न त है, तर ननिकालेर राखेको ठिक होला होइन।
ठिक, एकदम ठिक होला।
सो स्वागत छ हाम्रो बहिनीलाई मेरो भ्लगमा। अनि बहिनी चाहिँ हाम्रो चाहिँ सेल्स गर्ल हुनुहुन्छ होइन। नमस्कार भन न,
नमस्ते।
भन्न सिकाउनु पऱ्यो। सो यो बाइकको चाहिँ प्राइसको बारेमा कति छ यसको प्राइस?
859, 8,59,000।
859, लगभग 8,60,000 नै भनौँ होइन।
हजुर
अनि यो बाइक 250 cc हो नि त होइन।
हेलमेट दियो।
यसको पावर चाहिँ कस्तो छ, पर्फर्मेन्स कस्तो छ?
हजुर। यसको पावर 21.5 म्याक्स पावर छ।
अलि बेसरी भन न, बेसरी भन।
यसको पावर 21.5 छ।
यहाँको अब चलाउनु भयो कि भएन यहाँ मान्छेहरूले,
यहाँ त चलाउनु भएको छैन, काठमाडौँबाट चलाउनु भएको छ।
कस्तो फिडब्याक आएको छ चाहिँ काठमाडौँबाट?
काठमाडौँ राम्रै छ,
काठमाडौँमा भनेपछि धेरै बिकेको छ यो बाइक।
ठिकै छ।
पोखरा पनि बुकिङहरू आउँदैछ अरे होइन। अनि कतिवटा बुकिङ भइसकेको छ?
अहिलेसम्म 10-12वटा।
10-12वटा बुकिङ भइसकेको छ। तपाईँहरू पनि आउनु होला बुकिङ गर्नलाई। अनि बाइक चाहिँ एकदमै राम्रो लाग्यो।
त्यसरी नहेर्नु न।
अनि यो अहिले बहिनी चाहिँ अलि हाँस्दो रहेछ कि। अनि यो सिएनजी पार्ट्सहरू नै आएर रहेछ कि अहिले। यो चाहिँ मलाई अलिकति प्लस पोइन्ट भनौँ कि के भनौँ होइन, किन भन्दाखेरि पहिला पहिला हामीले हिँड्ने बेला त्यस्तो सिएनजी पार्ट्सहरू आउँथेन नि त। अनि यो चाहिँ पछि अब यो पाइन्छ कि पाइन्न त नि, कम्पनीबाट यो स्विचहरू पाइन्छ कि पाइन्न, छिट्टै एभाइलेबल हुन्छ कि हामीले पनि कुर्न पर्ने?
पाइन्छ, पाइन्छ छिट्टै नै।
काठमाडौँमा आउनु पऱ्यो पहिला।
हजुर, आएको छ, आएको छ।
काठमाडौँमा आएको छ कि छैन र तिमी होइन? आएको छ। सो बाइक चाहिँ एकदमै राम्रो लाग्यो होइन। अनि ग्राफिक्स चाहिँ यसको चाहिँ अलिक टल्किने टल्किने लाग्यो होइन, किन भन्दाखेरि अब पुरै व्याक्सहरू राखेको जस्तो छ, चिल्लो भइरहेको छ फिल गर्दा नि है। त्यही हो, बाइक चाहिँ ओभरअल राम्रै छ।
यसको चाहिँ प्री बुकिङमा चाहिँ 50,000सम्मको सामान पाउनुहुन्छ, लाइक जर्सीहरू भयो, हेलमेटहरू।
हाम्रो चाहिँ हेलमेट अनि जर्सीहरू पाइन्छ
50,000सम्मको सामान, मतलब 50,000को एक ड्रम पेट्रोल मात्रै दिनु भने नि पाइयो।
पाइयो पाइयो पाइयो। सो हाम्रो चाहिँ यहाँ अब पहिला पाइन्थ्यो पाइँदैन हेलमेटहरू?
पहिला हेलमेट पाउँदै थिएन
पाइन्थेन।
पाइँदैन।
सो अहिले चाहिँ अफरमा
पहिला त के के पाइन्थ्यो के के पाइन्न मलाई सोध्नु के, नयाँ चाहिँ उता सोध्नु।
अहिले सोध तिमीलाई।
अँ म बोल्दिनँ।
सो अहिले चाहिँ अफरमा चाहिँ हेलमेट अनि जर्सी अनि के के छ, बुट पनि छ के?
त्यस्तै 50,000
अहिले बुट छ?
अब 50,000 भित्र के के पर्छ?
ए अन्त सस्तो सस्तो सामान हेर्दा त बुट पनि पर्छ गाइस होइन। तपाईँहरूले पनि सस्तो सस्तो सामान रोज्नु होला होइन, महँगो महँगो रोज्यो भने त एउटा दुइटा सामान हेर्दै खोलिदिन्छ 50,000। अनि त्यही भएर
महँगो महँगो सामान लियो भने एउटा एउटा राइट खुट्टाको मात्रै बुट आउँछ, लेफ्टको आफ्नै उ गर्नुपर्छ।
त्यही हो। अनि धन्यवाद छ सबैलाई एकछिन भ्लगमा टाइम दिनुभएकोमा धन्यवाद छ हजुरलाई। बाइकको चाहिँ खत्रै रिभ्यू हानिसकेको छौँ होइन। रिभ्यू भन्दा पनि अब आफूले जे जे देखिसकेको छ, जे जे देख्न पाएको छ यो बाइकमा त्यही त्यही भनेको है खासमा चाहिँ। अनि बाइक चाहिँ ओभरअल चाहिँ राम्रै छ, पावर पर्फर्मेन्सहरू चाहिँ बवाल भन्नुमा सुन्नुमा आइरहेको छ। अहिले चलाउनु पाएन, यसो बटार्न मात्रै पायो अहिले है। अब 8,60,000को बाइक गाइस किन्न आउनु होला होइन, दामी छ बाइक चाहिँ। त्यही हो ल। अब चाहिँ हामी पनि बाइक हेरेर चलेछ। ल यहाँ चाहिँ यस्तो छ क्या अहिले चाहिँ, यो पाइपहरू चाहिँ बवाल छ। यताबाट हाम्रो चाहिँ यताबाट हाल्न मिल्थ्यो, यताबाट नै हाल्न त मिल्छ, मिल्न त। ए यस्तो पो रहेछ यार यो त यार होइन। अन्त यस्तो ट्याप्प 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 लाएर गाइस यहाँ चाहिँ यस्तो रहेछ। ल बवाल छ बाइक त। ल हाम्रो चाहिँ यहाँ सिट चाहिँ यस्तो बवाल पारामा खोलिँदो रहेछ अहिले चाहिँ। नट सट केही पनि नचाहिने कि, ए सामान केही पनि नचाहिने, यत्तिकै खोलिने होइन। ऊ ल है ल है ल है, आमामामामा के के हो यो सामान,
के 250 भनेर आएको छ। के हो यो चाहिँ, के हो यो?
खास के हो यो? सबै EFI को सिस्टम होला होइन। यो चाहिँ ब्याट्री नै हो, ब्याट्री चाहिँ अलिक सानै रहेछ अहिले, तर यसरी हेर्दा चाहिँ गोजोमुच्चै देखेछ हरियो छ। यहाँ चाहिँ हाम्रो फ्युल क्यापेसिटी चाहिँ 9 लिटर, 9 लिटर होइन कि फ्युल क्यापेसिटी? ल तर 9 लिटर भए पनि यो GR7हरूमा चाहिँ यो फ्युल चाहिँ अलिकति बाहिर आउँछ नि त, चढ्ने बेला चाहिँ अलिक गाह्रो हुन्छ। यसको चाहिँ राम्रो रहेछ कि टक्क स्याप्प परेको। आरएममा हालिदिउँ न। ल मिठो बाइकको रिभ्यू भनौँ कि के भनौँ होइन, यस्तो छेक्काँचमा आएको थिएँ यहाँ। अनि हाम्रो भाइले चाहिँ जाम न दाइ, आरएमजेड आएको छ, रिभ्यू हान्न जाम भनेर चाहिँ आएको थियौँ के अरे है। अहिले चाहिँ त्यही हो, बाइक चाहिँ ठिक ठिकै छ होइन, त्यस्तो मन नि परेन, त्यस्तो सस्तो पनि लागेन।
माल त खोक्खा है।
खतरा छ, खतरा खतरा छ।